होला। अब यो कतिवटा मिलेछ हेरौँ है त, यसबाट कतिवटा मिलेछ। हिजोको यो 43वटा प्रश्नहरू, 43 होइन, हिजोका 50 प्रश्नहरूमध्ये होइन 43को कुरा चाहिँ यो गर्छु मैले। अब हेरौँ यो राष्ट्रिय सर्वोपयुक्त उत्तरमा रजा चिन्ह लगाउनुहोस् भन्ने यो प्रश्न छ होइन। यसमा चाहिँ हेरौँ एक नम्बर सेट, यो सेट नम्बरको प्रश्न नम्बर 1 मा जानुहोस्। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का अनुसार है, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का अनुसार आधारभूत तह कक्षा 4 देखि 5 मा विद्यार्थीको उमेर समूह कुन ठिक हो भन्ने प्रश्न मैले योभन्दा अगाडि चर्चा गरिसकेको प्रश्न यो सेटमा एउटा प्रश्न राखेको छु। सुरुको प्रश्न, यो प्रश्न तपाईँले कुन भन्नुहुन्छ? 5 देखि 7 भन्नुहुन्छ कि 8 देखि 9 भन्नुहुन्छ कि अथवा 10 देखि 12 भन्नुहुन्छ कि या 9 देखि 11 भन्नुहुन्छ भन्दा 4 कक्षादेखि 5 कक्षा पढ्ने विद्यार्थीको उमेर समूह कति हो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का अनुसार भन्दाखेरि अब तपाईँले भर्खर सुरु भएको हो, फर्स्ट नम्बर यही हो। आज चाहिँ बेलैदेखि भेटाइयो कि क्या हो जस्तो छ क्लास होइन। ल साथीहरू, अब यहाँ चाहिँ यसको एन्सर हुन जान्छ कुन चाहिँ भन्दा धेरै साथीहरूले लगाइसक्नु भएको छ 8 देखि 9 वर्ष भनेर, 8 देखि 9 वर्ष। त्यस्तै गरी प्रश्न नम्बर 2 मा छ राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 अनुसार, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 अनुसार विद्यालय शिक्षाको संरचना कुन ठिक छ? विद्यालय शिक्षाको संरचना कुन ठिक छ है? विद्यालय तहको संरचना, शिक्षाको संरचना कुन ठिक छ भन्दाखेरि अब जानुपर्छ यहाँनिर कुन ठिक छ भन्दाखेरि नम्बर क होइन, 3 + 4 + 3। त्यस्तै गरी प्रश्न नम्बर 3 र 4 सम्मको लागि हेरौँ एकचोटिमा। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? कति वर्ष? 30 वर्ष, 35 वर्ष, 25 वर्ष अथवा वर्ष तोकिएको छैन भन्यो भने कति वर्ष तपाईँले लगाउँदै हुनुहुन्छ यतिखेर? कति वर्ष? 25 वर्ष राइट लाउनुभयो कि भएन? 25 वर्ष, 25 वर्ष भयो। त्यस्तै गरी अर्को नम्बर 4 मा छ होइन, चौथो नम्बर प्रश्नमा छ इन्चोन घोषणालाई, हेर्नुहोस् है, अब इन्चोन घोषणालाई संयुक्त राष्ट्र सङ्घको साधारण सभाले कहिले पारित गरेको हो? इन्चोन घोषणा पत्र तपाईँको युनिट 1 मै पढ्नुपर्छ यो होइन, युनिट 1 मै पढ्नुपर्छ यो। तपाईँको इन्चोन यो घोषणालाई संयुक्त राष्ट्र सङ्घको साधारण सभाले कहिले पारित गरेको हो भन्दा तपाईँले भन्नुपर्छ यतिखेर 15 सेप्टेम्बर 2015 अथवा सन् 2015 सेप्टेम्बर महिनाको 15 है। यसरी जम्मा मैले स्क्रिन यति देखाएको छु, कुनै स्क्रिन छुटेको छैन। के छोपियो भन्नुभएको? यो चारवटा प्रश्नहरू यहाँ देखाइरहेको छु, योभन्दा बढी मैले गरेकै छैन होइन। अब यहाँ भएका मध्ये अब कुन चाहिँ तपाईँको छुटो, त्यो छुटेकालाई क्लियर गर्नुहोस्। 1 नम्बरदेखि चारवटा भनेपछि मोना मोक्तानको चारवटा मिलिसक्यो, ल चारवटा मिलिसक्यो। त्यस पछाडि अब फेरि हेरौँ तिनवटा है त, फेरि तिनवटा हेरौँ। दूर शिक्षा केन्द्रले तालिम सञ्चालन गर्दा प्रयोगमा ल्याएका प्रक्रियाहरूमा कुन पर्दैन? दूर शिक्षा केन्द्रले तालिम सञ्चालन गर्दा प्रयोगमा ल्याएका प्रक्रियाहरूमा कुन पर्दैन भनेर भन्यो भने रेडियो पाठ प्रसारण, स्वाध्ययन सामग्री, सम्पर्क शिक्षा, फेस टु फेस शिक्षा, कुन चाहिँ पर्दैन होला? दूर शिक्षा केन्द्रले तालिम सञ्चालन गर्दा प्रयोगमा ल्याएका प्रक्रियाहरूमा कुन पर्दैन भन्दा दूर शिक्षा भएको हुनाले फेस टु फेस पर्दैन होइन। यो त टाढा बसेर गर्ने हो नि त, दूर शिक्षा भनेको त टाढा रहेका विद्यार्थीलाई हो नि त, फेस टु फेस त कसरी हुन्छ र होइन। स्वाध्ययन सामग्री पनि उपलब्ध गराएको छ, सम्पर्क गर्नु शिक्षा पनि उपलब्ध छ, रेडियो पाठ प्रसारण पनि छ, भनेपछि फेस टु फेस शिक्षा चाहिँ छैन भन्ने कुरा बुझ्नु पर्यो। दूर शिक्षा भन्ने बित्तिकै टाढा बसेर अरू टाढाका मानिसहरूलाई दिने होइन शिक्षा हो नि त। त्यसो भएको हुनाले तपाईँको यतिखेर यो ठाउँमा एन्सर पर्न गएको छ है त। त्यस्तै गरिकन तपाईँ प्रश्न नम्बर अर्कोमा जानुहोस् है, प्रश्न नम्बर अर्कोमा जानु त, कता पुग्यो? यहाँनिर हेरौँ, नम्बर 5 भइसक्यो। 6 नम्बर व्यवहार कुशल सिप अन्तर्गत, व्यवहार कुशल सिप अन्तर्गत वैयक्तिक सिपमा दिएका मध्ये कुन पर्दैन? दिएका मध्ये कुन पर्दैन? वैयक्तिक सिप दिएका मध्ये कुन पर्दैन? सांस्कृतिक सिपहरू, जिम्मेवारी र प्रतिबद्धता, आत्मसम्मान, विनयशीलता। भनौँ भने व्यक्ति व्यवहार कुशल सिप अन्तर्गत वैयक्तिक सिप चाहिँ कुन पर्दैन भनेर सोधेको है। यो तपाईँले चाहिँ वैयक्तिक सिप चाहिँ कुन पर्दैन भन्दा सांस्कृतिक सिपहरू, जिम्मेवारी र प्रतिबद्धता, आत्मसम्मान, विनयशीलता भन्यो भने सांस्कृतिक सिपहरू पर्दैन हैन भन्ने कुरा राइट लाउन सकिहाल्नुहुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 7 मा छ, क हुन्छ होला, ठिक छ, क हुन्छ होला, राइट भयो। त्यस्तै गरी यो युनिट 1 देखि युनिट 12 सम्मको क्वेसन म बनाइरहेको छु। अहिले युनिट प्रश्न नम्बर 1 देखि है 4 सम्म एक युनिटबाट हुन्छ, 5, 6 र 7 दोस्रो युनिटबाट हुन्छ, त्यस पछाडि थपिँदै जान्छ, हेर्दै जाउँ है त। नेपालमा सर्वप्रथम समाहित शिक्षा, नेपालमा सर्वप्रथम समाहित शिक्षा कार्यक्रम लागू भएको जिल्ला कुन हो? हैन, पहिले चाहिँ सुरुमा सबभन्दा पहिले सुरुमा चाहिँ के भएको थियो त भन्दाखेरि नेपालमा समाहित शिक्षा सुरुवात गर्दाखेरि चाहिँ सबैभन्दा पहिले 6वटा जिल्लाहरूमा सुरुवात गरिएको थियो हैन। यसमध्ये धनकुटा चाहिँ यहाँ पर्न जान्छ एन्सर। धनकुटा चाहिँ त्यो 6वटा जिल्लाहरूमा पर्थ्यो है। सर बाँके होइन, बाँके त यहाँ छँदै त छैन अप्सनमा हैन, यो भयो। त्यस्तै गरिकन धनकुटालाई राइट लाउनु भएन। त्यस पछाडि तपाईँ जानुहोस् अर्कोमा, सिकाइ आदत ज्ञान र प्रवृत्तिहरूको प्राप्ति हो। सिकाइ ज्ञान र प्रवृत्तिहरूको प्राप्ति हो, यो भनाइ कसको हो? ज्ञान सिकाइ के हो त भन्दाखेरि ज्ञान, आदत र प्रवृत्तिहरूको प्राप्ति हो, यो भनाइ कसको हो भन्दाखेरि ग्याग्नेको हो कि क्रोएनक्रोको हो कि गिलफोर्डको हो कि अथवा गेट्सको हो भन्दा तपाईँ केलाई भन्नुहुन्छ यतिखेर? यो भनाइ क्रोएनक्रोको हो। यतिखेर यो भनाइ क्रोएनक्रोको हो। त्यस्तै गरी प्रश्न नम्बर 9 मा राखिएको थियो प्रश्न हैन, प्रश्न नम्बर 9 मा राखिएको थियो, हिजोको प्रश्न हो यो, हिजो शनिबारको त्यही फेसबुकमा पोस्ट गरिएको प्रश्न हो यो। तपाईँले पूर्व बाल्यावस्थाका विशेषता दिएका मध्ये कुन हो भनेर सोद्धा अब युनिट 3 सुरु भयो यहाँबाट 8बाट। युनिट 3 का क्वेसनहरू कतिवटा हुन्छन्? 3वटा। अब यो 3वटा क्वेसन युनिट 3 अन्तर्गतका क्वेसनहरू हुने हेर्नुहोस् है। अब सिकाइ आदत बानी र प्रवृत्तिहरूको प्राप्ति हो, यो भनाइ कसको हो भन्दा क्रोएनक्रो भन्नुभयो। पूर्व बाल्यावस्थाको विशेषता दिएका मध्ये कुन हो भन्दा कुन भन्नुहुन्छ? यतिखेर जिज्ञासु र सृजनात्मक उमेरलाई राइट लाउनुपर्छ, जिज्ञासु र सृजनात्मक उमेर। त्यस्तै गरी प्रश्न नम्बर 10 मा छ, आवश्यक परेका बेलामा स्मरण गर्न सकिने कुराहरूलाई कुन प्रकारको स्मृति मानिन्छ? हामीलाई जतिखेर चाहिएको छ त्यतिखेर स्मरण गर्न सकिने स्मृति कुन प्रकारको स्मृति हो? चेतन स्मृति हो कि लघु स्मृति हो कि दीर्घ स्मृति हो कि अचेतन स्मृति हो? यतिखेर यसलाई तपाईँले यहाँ लाउनुपर्छ नम्बर गमा एन्सर। यो दीर्घ स्मृति हो हैन, यो दीर्घ स्मृति हो। त्यस्तै गरी प्रश्न नम्बर 11 मा हेर्नुहोस्, प्रश्न नम्बर 11 मा छ विद्यालय सुधार योजना निर्माण सहयोग पुस्तिका। विद्यालय सुधार योजना निर्माण सहयोग पुस्तिका हेर्नु है, विद्यालय सुधार योजना निर्माण सहयोग पुस्तिका 2074 का अनुसार स्थानीय तहको भूमिका कुन हो? स्थानीय तहको भूमिका कुन हो? स्थानीय तहको भूमिका कुन हो भन्दा 11 नम्बर प्रश्नमा जानुहोस् अहिले। यहाँ के छ त भन्दाखेरि सहजीकरण हो कि तालिम हो कि अनुगमन हो कि सुपरिवेक्षण हो हैन। यहाँ दिएको छ विद्यालय सुधार योजना निर्माण सहयोग पुस्तिका 2074 का अनुसार स्थानीय तहको भूमिका है, स्थानीय तहको भूमिका कुन हो? स्थानीय तहको भूमिका कुन हो भन्दा यहाँ सहजीकरण, तालिम, अनुगमन हैन, तालिम, अनुगमन हैन, अनुगमन अनि त्यस्तै गरिकन सुपरिवेक्षण, यो मध्ये कुन हो त भन्दा विद्यालय सुधार योजना निर्माण सहयोग पुस्तिकाका अनुसार यो सुपरिवेक्षण चाहिँ हो। यतिखेर सुपरिवेक्षणमा राइट लगाउनु पर्छ है। घ नम्बर हो कि होइन हो है। 8 नम्बर र 9 नम्बर प्लिज भन्नुभएको छ। यो अहिले 8 नम्बर र 9 नम्बर देखिरहेको छ होइन स्क्रिनमा साथीहरू? यो 8 नम्बर र 9 नम्बर, 10 नम्बर र 11 नम्बर देखिरहेको छैन र स्क्रिनमा? अनि यहाँ त 8 र 9 भनेको भने हुन्छ त। ल यही हो त कुरा।
भर्खर 8 नम्बर देखियो स्क्रिनमा सर। ओके, ल साथीहरू, अब नम्बर कतिमा पुग्यो त भन्दाखेरि 11 पनि भयो। भनेपछि 12, 13, 14 र 15लाई हेर्नु है अब एकचोटिमा। यहाँनिर दिएका मध्ये दीर्घकालीन योजना कुन हो? दिएका मध्ये दीर्घकालीन योजना कुन हो भन्दाखेरि कुनमा लाउनुहुन्छ? दिएका मध्ये दीर्घकालीन योजना कुन हो? सुपरिवेक्षण भनेको हेर्ने काम, सुपरीक्षण भन्नुभएको छ उसले, फेरि हेर्ने काम। सुपरिवेक्षण गर्नु भनेको हेर्नु, अनुगमन गर्नु, गएर हेर्नु, पटक पटकमा त्यहाँ त्यहाँ निश्चित शर्तहरूको आधारमा त्यसलाई निहाल्नु है, हेर्दै जानुहोस्। दिएका मध्ये दीर्घकालीन योजना कुन हो भन्दा जिल्ला शिक्षा योजना हो कि, विद्यालय क्षेत्र विकास योजना हो कि, गाउँ र वा नगर शिक्षा योजना हो कि, अथवा विद्यालय सुधार कार्य योजना हो? त्यतिखेर हामीले लाउनुपर्छ विद्यालय क्षेत्र विकास योजना। त्यतिखेर हामीले लाउनुपर्छ यो विद्यालय क्षेत्र विकास योजना। एन्सर भयो यो। अलिक दीर्घकालीन योजना चाहिँ कुन हो भन्न खोजेको यहाँ मध्ये जिल्ला शिक्षा योजना भन्दा अथवा नगर वा गाउँ शिक्षा योजना भन्दा, विद्यालय सुधार कार्य योजना भन्दा चाहिँ यो चाहिँ दीर्घकालीन चाहिँ कुन हो त भन्दा विद्यालय क्षेत्र सुधार योजना। त्यस्तै प्रश्न नम्बर 13 मा राखिएको थियो हिजोको प्रश्नमा, विद्यालय सुधार योजना कसले निर्माण गर्दछ है? विद्यालय सुधार योजना कसले निर्माण गर्दछ भन्दा विद्यालय व्यवस्थापन समितिले, विद्यालयले, शिक्षा विकास तथा समन्वय इकाइले अथवा स्थानीय निकायले। विद्यालय सुधार योजना, विद्यालय सुधार योजना निर्माण भनेको विद्यालयले गर्दछ, विद्यालयले गर्दछ। त्यस्तै गरी 14 नम्बरमा नेपालमा औपचारिक रूपमा शिक्षक तालिमको सुरुवात कहिले भएको थियो? अब यहाँ आयो एउटा क्वेसन, महत्त्वपूर्ण क्वेसन। नेपालमा औपचारिक रूपमा शिक्षक तालिमको सुरुवात कहिले भएको थियो भन्दा 2004 साल जेठ महिनाको 10 गते, 2004 साल जेठ महिनाको 10 गते भनेपछि एन्सर भयो तपाईँको क। त्यस्तै गरी नम्बर अर्को छ 15 नम्बरमा, विगतमा सञ्चालित तालिम 10 महिने तालिम है, विगतमा सञ्चालन भएको थियो 10 महिने तालिम, सेवाकालीन तालिम थियो हैन। त्यो तालिमको तालिम अवधि कति रहेको थियो? त्यो तालिमको तालिम अवधि कति रहेको थियो भन्दा 1230 घन्टा, 1320 घन्टा, 1000 घन्टा, 1240 घन्टा भन्दाखेरि यतिखेर तपाईँले 1320 मा राइट लाउनुपर्छ। 1320 घन्टा यसको अवधि रहेको थियो, 1320 घन्टा। त्यस्तै गरी प्रश्न नम्बर अर्कोमा जाउँ। शिक्षक पेसागत विकास प्रारूप अनुसार, शिक्षक पेसागत विकास प्रारूप अनुसार प्रमाणीकरण तालिमको प्रत्येक चरण कति दिनको हुन्छ? शिक्षक पेसागत विकास प्रारूप अनुसार प्रमाणीकरण तालिमको प्रत्येक चरण कति दिनको हुन्छ? यो तालिममा एउटा चाहिँ प्रमाणीकरण तालिम छ, यो तालिमको प्रत्येक चरणको अवधि भनेको 15 दिनको हुन्छ। दुई चरण हुन्छ, 30 दिनको भइगयो सिद्धिको है, यसको धेरै कुरै छैन हैन। जम्मा 30 दिनको हुन्छ, 15-15 दिनको 30 दिनको सिद्धिको, पहिलो चरण 30, अर्को चरण 30 सकिएको है। यसमा यो कुरामा त्यस्तै गरिकन अर्कोमा जाउँ। युनिसेफ 2002ले हैन, युनिसेफ 2002ले निर्धारण गरेका 6वटा पक्षहरूमा कुन पर्दैन है? युनिसेफ 2002ले निर्धारण गरेका 6वटा पक्षहरूमा यहाँ भएका मध्ये कुन पर्दैन भनेर सोध्यो है। कुन पर्दैन भनेर सोध्यो भने अब तपाईँ कुनलाई एन्सर गर्नुहुन्छ? ल, यहाँ भएका 6वटा पक्षहरूमा कुन चाहिँ पर्दैन भन्दाखेरि युनिसेफ 2002ले निर्धारण गरेका 6वटा पक्षमा गुणस्तरीय प्रतिक्रिया, गुणस्तरीय उपलब्धि, गुणस्तरीय प्रक्रिया, गुणस्तरीय पाठ्यक्रम कुन पर्दैन भन्दा गुणस्तरीय पाठ्यक्रम चाहिँ पर्दैन। यतिखेर गुणस्तरीय पाठ्यक्रम पर्दैन, अरू चाहिँ पर्छन्। त्यस्तै गरी प्रश्न नम्बर 14मा 18मा जानुहोस्, 18, 19लाई हेर्दै जाउँ। प्रश्न नम्बर 18लाई हेर्नुहोस्, गुणस्तरीय शिक्षाको विकासमा शिक्षकको भूमिका कुन हो? गुणस्तरीय शिक्षकको विकासमा शिक्षकको भूमिका कुन हो भनेर सोद्धा निरन्तर रूपमा पेसागत दक्षता विकास गर्ने, तोकिएको आचार संहिता पालना गर्ने, विद्यार्थीहरूका बीचमा आत्मीय सम्बन्ध कायम गर्ने, विद्यालयमा स्रोत साधन जुटाउने है। अब यहाँनिर कुन हो त? गुणस्तरीय शिक्षाको विकासमा शिक्षकको भूमिका निरन्तर रूपमा पेसागत दक्षता विकास गर्ने, यो यसको चाहिँ भूमिका हुन्छ, शिक्षकको भूमिका नम्बर क है, 18 को क नम्बर है एन्सर, 18 को क हुन्छ। आचार संहिता पालना गर्ने भन्दा विद्यार्थीले हो नि है, आचार संहिता त विद्यार्थीले पो पालना गर्नु पर्यो त, शिक्षकले अथवा आफै बनाएको आचार संहिता हुन्छ, त्यो आचार संहिता चाहिँ विद्यार्थीले पालना गर्ने, जो विद्यार्थीको भूमिका हो है त। त्यस्तै गरी नम्बर 9मा जाउँ, 19मा जाउँ। गुणस्तरीय शिक्षा विकासमा अभिभावकको भूमिका दिएका मध्ये कुन हो? गुणस्तरीय शिक्षा विकासमा अभिभावकको भूमिका, गुणस्तरीय शिक्षाको विकासमा अभिभावकको कस्तो भूमिका हुन्छ? 19 नम्बरको हेर्नु है। 19 नम्बर योजनाबद्ध शिक्षण र मूल्याङ्कन गर्ने, शैक्षिक अभियानमा सहयोग पुर्याउने, शिक्षकको आज्ञा पालना गर्ने, निरन्तर रूपमा पेसाको दक्षता विकास गर्ने है। यतिखेर तपाईँको एन्सर कहाँ पर्यो त? शैक्षिक अभियानमा सहयोग पुर्याउने। अभिभावकको भूमिका भनेको छ यहाँनिर, अभिभावकले के गर्न सक्छन् त? अभिभावकको भूमिका के हो त भन्दा शैक्षिक अभियानमा सहयोग पुर्याउने हो, शिक्षकको आज्ञा पालना गर्ने होइन, शिक्षकको आज्ञा पालना विद्यार्थीले गर्छन्। निरन्तर रूपमा पेसाको दक्षता विकास गर्ने यो ठिक शिक्षकको भूमिका भयो होइन। योजनाबद्ध रूपमा मूल्याङ्कन गर्ने शिक्षकको भयो, रोलको भयो होइन, यो भयो। त्यस कारणले गर्दा अभिभावकको भूमिका भनेको चाहिँ यो भयो। त्यस्तै गरिकन 20 नम्बर क्वेसन छ। यतिखेर तपाईँलाई 20 नम्बर क्वेसन छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 शैक्षिक गुणस्तर मानक सम्बन्धी व्यवस्था अनुसार आवश्यकताको पहिचान गरी योजना बनाउने र कार्यान्वयन गर्ने काम कसको हो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 शैक्षिक गुणस्तर मानक सम्बन्धी व्यवस्था अनुसार आवश्यकताको पहिचान गरी योजना बनाउने र कार्यान्वयन गर्ने काम कसको हो भनेर क्वेसन सोद्धाखेरि उत्तर हुन्छ, के हुन्छ होला उत्तर? विद्यालयको हुन्छ कि प्रदेश सरकारको हुन्छ कि स्थानीय सरकारको हुन्छ कि विद्यालय व्यवस्थापन समितिको हुन्छ होला? अब यतिखेर तपाईँ लाउनुपर्छ ग नम्बर एन्सर। यसको अहिले स्थानीय सरकारको भूमिका हुन्छ, स्थानीय सरकार है, यो बुझ्नु पर्यो, स्थानीय सरकारले यो गर्छ होइन। राष्ट्रिय प्रारूप 2076 को अनुसार गुणस्तर मानक सम्बन्धी व्यवस्था आवश्यकताको पहिचान गरी योजना बनाउने कार्यान्वयन, योजना बनाउने र कार्यान्वयन गर्ने काम कसको हो भन्दा स्थानीय सरकारको हो है त। धेरै मिल्दैछ, ठिक छ। त्यस्तै गरी 21, 22 र 23 नम्बरलाई हेर्नु त, गुनासो सम्बोधन र न्यूनीकरण गर्नका लागि अपनाउनु पर्ने तरिकामा कुन चाहिँ पर्दैन? गुनासो सम्बोधन तथा न्यूनीकरण गर्नका लागि अपनाउनु पर्ने तरिकामा कुन चाहिँ पर्दैन? बालबालिका तथा उनीहरूको विचारको सम्मान, गुनासोकर्ताको गोपनीयताको संरक्षण, बाल सहभागिताको संरक्षण अथवा प्राविधिक सहयोग। कुन चाहिँ पर्दैन भन्दा तपाईँलाई यो घ नम्बर यतिखेर एन्सर भयो। त्यस्तै असल फाइलिङका गुणमा कुन पर्दैन? असल फाइलिङका गुणमा कुन पर्दैन? पहुँचयोग्य, मितव्ययिता, सुरक्षा, टिकाउपन है। यसमा असल फाइलिङको विशेषतामा टिकाउपन पर्दैन है। फाइलिङ गर्ने हुन्छ नि, ल्याएका सामग्रीहरूलाई फाइलिङ गर्ने, उनीहरू चाहिँ टिकाउपन चाहिँ पर्दैन, अरू तिनवटा पर्छन्। त्यस्तै गरिकन नम्बर 23मा छ, कुनै पनि विद्यार्थीका जीवनमा घटेका घटना, विशेष वा महत्त्वपूर्ण घटनालाई आधार मानेर तयार पारिने अभिलेख कुन हो? कुनै पनि विद्यार्थीको जीवनमा घटेका घटना, विशेष वा महत्त्वपूर्ण घटनालाई आधार मानेर होइन, आधार मानेर तयार पारिने अभिलेख यहाँ भएका मध्ये कुन हो? घटनावृत्त अभिलेख, सञ्चित अभिलेख, शिक्षण अभिलेख, विद्यार्थी विवरण अभिलेख भनेपछि यतिखेर तपाईँको क नम्बरमा एन्सर हुन्छ। यो घटनावृत्त अभिलेखले यही काम गर्छ। त्यस्तै गरिकन अर्को नम्बरमा जानुहोस्, 24, 25 र 26लाई हेरौँ त। 24, 25 र 26 नम्बरलाई कक्षा कोठामा विद्यार्थीको बसाइ व्यवस्था, कक्षा कोठामा हावा होइन, प्रकाश आदि व्यवस्थापन कुन प्रकारको व्यवस्थापन हो? कक्षा कोठामा विद्यार्थीको बसाइ व्यवस्था होइन, बसाइ व्यवस्था, कक्षा कोठामा हावा आदि प्रकाश आदि व्यवस्थापन कुन प्रकारको व्यवस्थापन हो भन्दाखेरि शैक्षिक सामग्रीको व्यवस्थापन, कक्षा कोठाको भौतिक व्यवस्थापन, शिक्षण क्रियाकलापको व्यवस्थापन, क र ख दुवै।
कुनलाई लाउनुहुन्छ यतिखेर एन्सर भन्दा कक्षा कोठाको भौतिक व्यवस्थापन है, कक्षा कोठाको भौतिक व्यवस्थापन। त्यस्तै गरी 25 नम्बर प्रश्नमा छ, एउटा कक्षाका सबै विषयहरू एउटै शिक्षकबाट हैन अध्यापन एउटा कक्षाका सबै विषयहरू एउटै शिक्षकबाट अध्यापन गराइने शिक्षण व्यवस्था दिएका मध्ये कुन हो भन्दाखेरि विषय शिक्षण व्यवस्था, बहुकक्षा शिक्षण व्यवस्था, कक्षा शिक्षण व्यवस्था अथवा बहुकक्षा बहुस्तर भनेपछि कुन चाहिँ लाउनुहुन्छ भन्दाखेरि एउटा कक्षाका सबै विषयहरू एउटै शिक्षकबाट अध्यापन गराइने शिक्षण व्यवस्था कुन हो भन्दाखेरि चाहिँ यो कक्षा शिक्षण व्यवस्था, तपाईँले ग्रेड टिचिङ भन्नुहुन्छ, यो चाहिँ ग नम्बर एन्सर भयो एकदमै। त्यस्तै गरी 26 नम्बर क्वेसन छ, बहुकक्षा शिक्षणका विशेषता दिएका मध्ये कुन होइन? बहुकक्षा शिक्षणका विशेषता दिएका मध्ये कुन होइन भनेर क्वेसन सोद्धाखेरि अब तपाईँले लाउनुपर्छ कुनमा लाउनुहुन्छ? सीमित जनशक्ति र साधनबाट अधिकतम लाभ प्राप्त, शिक्षणका लागि शिक्षक विशेष कौशल र रणनीतिको आवश्यकता, विद्यार्थीमा गरेर सिक्ने बानीको विकास अथवा विद्यार्थी केन्द्रित शिक्षणमा जोड। बहुकक्षा शिक्षणका विशेषताहरूमा दिएका मध्ये कुन होइन भन्दा यो घ नम्बरमा एन्सर त्यतिखेर लगाउनु पर्यो तपाईँले है। यतिखेर गर्दै हुनुहुन्छ। यस्तै गरिकन प्रश्न नम्बर 27 मा जाउँ। यस 27 र 28 नम्बर प्रश्न दुईटा प्रश्नहरू भइन्छ अहिले। यस पछाडि हामी भोलि गर्छौँ बाँकी कुराहरू। बहुकक्षा यो भयो 28 नम्बर, 27 र 28 नम्बरलाई भने मैले। 27 नम्बरमा छ, दिएका मध्ये वार्षिक शैक्षणिक कार्ययोजना कुन हो? शिक्षण कार्यलाई सरल र क्रमबद्ध वा उद्देश्यमूलक बनाउने, विद्यालयलाई एउटा निश्चित बाटोमा डोर्याउने, विद्यालयलाई वर्षभरिमा सुचारू रूपले सञ्चालन गर्ने, विद्यालयमा गरिने अन्य क्रियाकलाप समेत मूलाधार मानिने। भनेपछि कुन चाहिँ एन्सर भयो त्यतिखेर तपाईँले लाउनुपर्छ नम्बर कमा है। शिक्षण सिकाइका शिक्षण कार्यलाई सरल र क्रमबद्ध तथा उद्देश्यमूलक बनाउने वार्षिक शैक्षणिक कार्ययोजना हो है, यो भयो। त्यस्तै गरी 18 नम्बर प्रश्न, 28 नम्बर प्रश्नमा छ, दिएका मध्ये पाठ्यक्रम कुन हो है। दिएका मध्ये पाठ्यक्रम कुन हो भन्दा यहाँ दिएका मध्ये पाठ्यक्रम कुन हो भन्दाखेरि योजनालाई व्यवहारिकता दिने साधन, हरेक कक्षा र शिक्षकको फरक फरक हुने, सैद्धान्तिक आधिकारिक दस्तावेज, अभ्यासमुखी शैक्षिक सामग्री। भनेपछि तपाईँको एन्सर यो एउटा चाहिँ सैद्धान्तिक पाठ्यक्रम चाहिँ के हो त भन्दा एउटा सैद्धान्तिक र आधिकारिक दस्तावेज हो है, आधिकारिक दस्तावेज हो, यो सैद्धान्तिक हुन्छ र यसैलाई आधार मानेर हामीले सबै अरू अरू पाठ्यपुस्तकहरू, अरू शैक्षिक योजनाहरू निर्माण गर्दछौँ। त्यसो भएको हुनाले यो तरिकाले तपाईँहरूले गर्नुहोस्। अब मेरो निर्धारित।